श्रावणको 24 गते ऋषि तर्पणीको पूर्णिमाको दिनबाट नै करिब 6वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर यदि कार्य शैली, गतिशीलता र आफ्नो आचरण नियमहरूलाई यदि परिवर्तन गरेको खण्डमा रंग ढंग अनि इमान्दारितालाई यदि आत्मसात गरेर अगाडि बढेको खण्डमा भने 6वटा राशि भएका व्यक्तिहरूलाई भोलेनाथ साम्ब सदा शिवजीको कृपाले साक्षातै सूर्य जस्तै चम्किँदैछन्, यिनीहरू भाग्यवान, ज्ञानवान अनि विद्वान प्राप्ति हुँदैछन् भनेर पनि विशेष गरेर वर्णन गरिएको छ। ती कुन कुन 6वटा राशि रहेका छन् त मित्रवर्गहरू? विशेष गरेर शुभ अनि पावन दिन पर्न गइरहेको छ, जसलाई हामीले ऋषि तर्पणी पूर्णिमा र जसलाई हामीले रक्षाबन्धन पनि हामीले विशेष गरेर भन्ने गर्दछौँ, जनै पूर्णिमाको नामले पनि हामीले चिन्ने गर्दछौँ। र यो दिनमा गर्नुपर्ने नित्य कर्महरू गरेको खण्डमा, हामीले यो दिनमा राखी बाँधेको खण्डमा, यज्ञोपवीत जनैहरूलाई यदि परिवर्तन गरेको खण्डमा, हामीले छेउर कर्म आदि गरेको खण्डमा, गंगाजीमा गएर पवित्र भएर स्नान गरेको खण्डमा भने 6वटा राशि भएका व्यक्तिहरूलाई भने साक्षात सूर्यनारायणको कृपा, साक्षात सूर्यनारायणको जस्तै तेज ऊर्जा उमङ्गहरूले भने परिपूर्णता अनि भरिपूर्ण यिनीहरूको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ। मित्रवर्गहरू, ती कुन कुन राशि रहेका छन् त म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। हरेक पर्वको आपाप्नो महत्व अनि आपाप्नो मौलिकतालाई विशेष गरेर बोकेको हुने गर्दछ र त्यो समयहरूमा जुन देवतालाई पूजा गर्नु भनेर भनिएको छ, जुन निर्दिष्ट गरिएको छ, उनैको एउटा कार्य गरेको खण्डमा भने हाम्रो जीवनहरूमा उनै देवताहरूको कृपा रहिरहने गर्दछ। जस्तै उदाहरणको लागि हरितालिका तीजमा भगवान शिवजीको जसले पूजा गर्दछ, शिवजीको भजनमा जसले नाच्दछ, यो दिन शिवजीको महात्म्यलाई जसले श्रवण गर्दछ भने शिवजीको विशेष कृपा व्यक्तिमा रहिरहने गर्दछ। हो त्यस्तै गरेर यो जुन रक्षाबन्धन, यो ऋषिको तर्पणी पूर्णिमाको दिनमा पनि एउटा यो पावन पर्व हो र यो वर्षभरि गरिएका सारा पापहरूलाई पखाल्नको लागि गंगाजी पवित्र नदीमा गएर शरीरहरूमा मृत्तिका माटोले लेपन गरेर जुन चिसो गाईको गोबरले शरीरमा लगाएर यदि स्नान गरेको खण्डमा भने सारा वर्षभरि गरिएका पापहरू पनि नाश भएर जाने गर्दछन्। किनकि त्यही पापसँगै कर्म, हामीले कर्म गर्यौं, त्यही कर्मको कारणले गर्दा हामीलाई पाप प्राप्ति भयो र त्यसैले कर्मलाई पनि शुद्ध गर्यौं, शरीर पनि शुद्धि भयो भने अवश्यमेव भाग्य चम्किनलाई पनि कसैले पनि केही गर्न सक्दैन, अवश्यमेव यिनीहरूको भाग्य बदलिँदैछ। त ती कुन कुन राशि रहेका छन्, ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यो तपाई च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर गरेर पनि अवश्यमेव साथ दिन नभुल्नुहोला। र तपाईले कहाँ अनि कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन पहिलो राशि रहेको छ मित्रवर्गहरू, मालामाल भन्ने, भाग्यवान भन्ने, विशेष गरेर शिवजीको कृपा प्राप्ति गर्ने मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूले अवश्यमेव स्नान गर्नुहोस्, नयाँ पवित्रलाई धारण गर्नुहोस्, छेउर कर्महरू गर्नुहोस् र आफ्नो ब्रह्म गायत्री र गुरुद्वारा दीक्षित मन्त्रहरूको यदि जप गर्नुहोस् र यो दिनमा रक्षा सूत्रहरू बाँध्नुहोस्। जसरी रक्षा सूत्रले हामीलाई एउटा सूत्र भनेको एउटा के हो त बाटो निर्दिष्ट गर्नु हो र हामीले एउटा सही बाटो लिएर र हाम्रो सही विचारले सही बाटो लिएका छौँ भने त्यो अवश्यमेव पूर्ण हुने गर्दछ र हाम्रो संकल्प पनि त्यही हो र हाम्रो खुसी पनि त्यही हो र हाम्रो जीवन पनि सुध्रिने परम तत्त्व पनि त्यही नै हो। त्यसैले मेष राशि भएका व्यक्तिहरूको पनि विशेष गरेर भाग्य उदय हुने, विशेष गरेर शिवजीको साक्षात कृपा प्राप्ति गर्ने, सूर्यनारायणको कृपा प्राप्तिको योगहरू विशेष गरेर बनिरहेको छ। जुन श्रावणको जुन 24 गतेबाट नै विशेष गरेर भाग्यवान, ज्ञानवान अनि विद्वान भने बन्दैछ जुन मेष राशि। जुन दोस्रो राशि रहेको छ मित्रवर्गहरू वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई त लाभै लाभ, मालामालहरू, सुख शान्ति समृद्धिहरूको आगमन अनि वर्षा हुने योग पनि विशेष गरेर बनिरहेको छ। वृष राशिको स्वामी शुक्र लक्ष्मीकारक, धनकारक, विद्याकारक, स्त्रीकारक, स्त्री सुखहरू प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। र यी जुन हाम्रा पवित्र जुन कार्यहरू रहेका छन्, यी पवित्रहरू कार्यहरू गर्दै जानुहोस्।
पढ्ने व्यक्ति हुनुहुन्छ पढाइमा निरन्तरता दिनुहोस्। विदेश गएको व्यक्ति हुनुहुन्छ म विदेश किन आएको हुँ भन्ने त्यो कुरालाई बोध गर्नुहोस्। र तपाईँ कुनै पनि एउटा सरकारी पदको एउटा कुर्सीमा बस्नु भएको छ र तपाईँ यो कुर्सीमा किन बस्नु भएको, जनताको सेवा के हो भन्ने कुरा भाव यदि आत्मसात गर्नुभयो भने त जीवन त्यसै सुध्रिहाल्यो नि त। तपाईमा जब आलस्यपनहरू हुन्छ, प्रवृत्ति रहन्छ भने तपाईलाई भने विशेष प्रकारका तनावहरू रहने हुन् जीवनहरूमा, त्यस्तै प्रकारका व्यक्तिहरूसँग घुलमिल हुने हो। र यदि जीवनहरूमा यदि राम्रो सत्कर्म रूपी यदि बीजलाई रोपेको छ भने अवश्यमेव त्यो एक दिन अवश्यमेव ठूलो हुनेछ, बढ्नेछ, हुर्किनेछ, फैलिनेछ र त्यहाँबाट पनि नवीन प्रकारका ऊर्जा उमङ्गका विशेष गरेर नवीनतम यो जुन फलहरू प्राप्ति हुनेछन् जसले हरेक व्यक्तिहरूले ग्रहण गर्न योग्य हुनेछ। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई पनि धन वर्षा अनि धन चमत्कारको योग विशेष गरेर बनिरहेको छ। जुन अब तेस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशिको म यहाँ विशेष गरेर वर्णन गर्दैछु, जुन राशि रहेको छ तुला राशि। यदि तपाईको पनि तुला राशि हो भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर भाग्य उदय हुने नवीनतम भाग्यको परिवर्तनको योग विशेष गरेर बन्नेछ। यी जुन मैले भनेका कार्यहरू, जुन यी कार्यहरूका विशेष प्रस्तुति मैले अगाडि पनि बनाइरहेको छु भने ती कार्यहरू अवश्यमेव गर्नुहोला। सूर्यनारायणको कृपा पनि विशेष गरेर बनिरहेको छ। चन्द्रदेवदेखि लिएर मंगलको पनि विशेष गरेर तपाईमाथि शुभ आशीर्वाद अनि शुभ कृपा प्राप्ति हुँदैछ जुन तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। जुन अब अर्को नम्बरमा रहेको छ धनु राशि। यदि धनु राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने अवश्यमेव देवगुरु बृहस्पति, किनकि यसमा के सप्तऋषिहरूको पूजा गर्ने हो। देवगुरु बृहस्पति भने ज्ञानका दाता, बुद्धिका दाता, जीवनहरूमा एउटा मान सम्मानका दाता र आफ्नो कुल पितृहरूको एउटा आशीर्वाद प्राप्ति गर्ने, अग्रज व्यक्तिहरूको एउटा साथ सहयोगहरू प्राप्ति गर्नेको रूपमा पनि विशेष गरेर लिइन्छ। त्यसैले धनु राशि भएका व्यक्तिहरूलाई पनि लाभ प्राप्ति हुँदैछ। नसोचेको सफलताहरू जीवनहरूमा प्राप्ति गर्दैछन्। एकदम दुखी भएको मनलाई एउटा खुसी दिने एउटा छारीको रूपमा पनि रूपान्तरण हुँदैछ। विशेष गरेर शिवजीको साक्षात कृपा प्राप्ति हुँदैछ जुन धनु राशि भएका व्यक्तिहरूका लागि पनि। जुन अर्को जुन राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको पनि वृश्चिक राशि हो भने सम्झिनुहोस् तपाईको पनि अब नवीनतम ऊर्जा अब तपाईमाथि प्राप्ति हुँदैछ है। तपाई अब टोलाउनुहुन्थ्यो, अब तपाई टोलाउने होइन, अब तपाई खोजी, कुनै पनि ज्ञानको खोजीमा, शिक्षाको खोजीमा र आफ्नो जीवन परिवर्तन गर्नको लागि केही न केही सुख अनि शान्ति समृद्धिको खोजीमा तपाई अगाडि बढिरहने योगहरू प्राप्ति हुँदैछ भन्ने कुराको पनि विशेष गरेर योगहरू प्राप्ति हुँदैछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि एकदम लाभ प्राप्तिको योगहरू विशेष गरेर बनिरहेको छ। आनन्दको वर्षा प्राप्ति गर्ने, आनन्दको सुखको अनुभूति गर्न सक्ने स्थिति विशेष गरेर बनिरहेको छ। बैरी शत्रुहरू नासिने योगहरू विशेष गरेर बनिरहेको छ। जसको जन्म कुण्डलीमा सूर्य बलवान हुन्छन् र सूर्यको कृपा प्राप्ति हुन्छ भने उसको जीवनमा कहिले अमंगल हुन्छ र भने सदैव उसको जीवनहरू मंगलताको उदय प्राप्ति हुने गर्दछ भनेर पनि भनिएको छ। त्यसैले जुन शुभ योग बनिरहेको छ, जुन मंगलताको उदय प्राप्ति गर्ने योग वृश्चिक राशि भएका व्यक्तिलाई पनि विशेष गरेर बनिरहेको छ। मालामाल बन्दछ, कसैले पनि रोक्न सक्दैन भने। अनि अन्तिम राशि रहेको छ सिंह राशि। यदि तपाईको पनि सिंह राशि हो भने सम्झिनुहोस् तपाई सबैभन्दा तागतवर अनि सबैभन्दा धेरै एउटा ज्ञानी, ध्यानी अनि विद्वान र सम्मान प्राप्ति गर्ने व्यक्तिको रूपमा पनि रूपान्तरण हुन सक्नु हुनेछ मित्रवर्गहरू। जुन एउटा सूत्रले तपाईलाई एउटा यस्तो ऊर्जा दिनेछ, जुन तपाईलाई यस्तो एउटा ज्ञान दिनेछ, जसको ज्ञानको कारणले गर्दा तपाई कहिले पनि जीवनहरूमा जस्तो सुकै दुख भए पनि दुखलाई दुख नभएर त्यसलाई सुखमा रूपान्तरण गर्ने त एउटा ऊर्जा तपाईको अन्तर्हृदयमा त जागृत हुनेछ, जसको कारणले गर्दा तपाईको जीवनमा हरेक प्रकारका असहज बाटाहरूलाई पनि सहजमा रूपान्तरण गर्न सकिने विशेष गरेर शुभ योगहरू विशेष गरेर बन्दछ मित्रवर्गहरू। साक्षात शुभ कृपा प्राप्ति हुँदैछ, देवताहरूको कृपा तपाईमाथि विशेष गरेर वर्षिँदैछ, रहँदैछ, प्राप्ति हुँदैछ मित्रवर्गहरू। त्यसैले यी छवटा राशि भएका जुन मेष राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि, तुला राशि र त्यस्तै गरेर वृष राशि, यी छवटा राशि भएका व्यक्तिहरूलाई अवश्यमेव आनन्द, खुसी, उमङ्ग, हर्ष, उमङ्ग सदैव तपाईको जीवनहरू।